चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई उ दिने, तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुहोस्। एउटा कुरा, तपाईँले आज 3 वटा पार्टी चेन्ज गरेर आउनु हो भने जनताले एउटा कपडा चेन्ज गर्न सकेको छैन। परार साल तपाईँलाई क्वेसन गर्दा मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई, यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन। आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ? तपाईँले यो गरेर त्यो गरेर तपाईँले कतिवटा भन्नुभयो? तपाईँका खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको त होइन होला नि। सबै जनताको कर काटेर तपाईँले सब एक एक पसलबाट उठाएको, दुनियाँको भ्याट उठाएको पैसाले तपाईँले गरेको होइन, तपाईँले गरेको होइन।
अब के गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब युवा बुढा, यिनी बुढापाका रियाले बुढा हुला फ्याँकिने हो। युवा उहाँहरू जस्तो जेनजी पुस्ता आउनै पर्छ नेपालमा। यिनी रियाले बुढा हुला राखेर कामै छैन, कामै छैन, कामै छैन।
म जवाफ तपाईँको लिन्छु है त, यहाँको जवाफ लिन्छु है त।
बिन्ती छ तपाईँहरू अब बाई बाई गरिदिनु होला।
हस्
मेरो हजुरबाबुको उमेरको तपाईँ हुनुहुँदो रहेछ। म नजन्मिँदादेखिको तपाईँ राजनीति गरेको, आजदेखिसम्म तपाईँले किन गर्नु भएन?
हस् हस्, यहाँको जवाफ म माग्छु, सर, म माग्छु। हस् हस्, अब उहाँले निकै मार्मिक प्रश्न गर्नुभएको छ, यसको जवाफ के छ?
होइन, बहिनीलाई धेरै धेरै धन्यवाद। तपाईँ होइन, सुन्नु न, अब तपाईँले भन्नुन्जेल मैले सुने, मैले भने नि तपाईँले सुन्नु पर्यो नि त, कि तपाईँ नै भनिरहने भए त भइगयो।
सुन्नु न ल, ठिक छ, ठिक छ, जवाफ सुन्नु, जवाफ सुनौ,
ल ल, माइक उतै तेर्साइदिनुहोस्।